शेरबहादुर देउवाहरूको विषयमा उहाँहरूले अहिले गगन थापालाई सभापति बनाउने निर्वाचन आयोगको निर्णयका विरुद्धमा उहाँहरू सर्वोच्च आउनु भएको छ। मैले शुक्रबार नै अब आइतबार रिट लिएर काङ्ग्रेस जान्छ भन्दै थिएँ, म नआउँदै साथीहरू दर्ता गर्दै हुनुहुन्छ। म चाहिँ रवि लामिछानेको मुद्दा सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता गर्ने महाधिवक्ताको निर्णयका विरुद्धमा शुक्रबार सर्वोच्च आएको थिएँ। तपाईँहरूले समाचार सम्प्रेषण गर्नुभयो र आज भर्खरै यो रिट दर्ता भइसक्यो। ल हेर्नुहोस्, प्रमाण हेर्नुहोस् है साथीहरू, ल
त्यो भएको पढ्नु नि पढ्नु, त्यो के भयो भने विवरण
पढेर देखाउन सुनाउन।
ल होइन।
भनिदिनु न, दर्ता नम्बर सबै भन्नु न, हामीलाई थाहै हुन्न।
अब यसमा के छ भने सर्वोच्च अदालतबाट खडा भएको तारिक पर्चा रिट उत्प्रेषण समेत है, रिट नम्बर 082 WO 0772 दर्ता नम्बर, निवेदक युवराज पौडेल सफल, प्रत्यर्थी महाधिवक्ता कार्यालय समेत, मिति 2082 10 4 गते दर्ता हुँदा मिति 282 साल माघ 6 गते दिनको 10 बजे तारिकमा हाजिर हुन आउनुहोला भनेको छ। अब रवि लामिछानेको सहकारी ठगीको मुद्दा छोडेर सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामा सफाइ पाएर चुनाव लड्ने सपना तुषार हो। अब सर्वोच्च अदालत ड्याङ्गै यसलाई उल्टाउँदैछ। अब रिट परिसकेपछि कुनै पनि निकायले यो विषयमा केही गर्नै परेन, यो खुसीको कुरा छ। युवराज सफल जहाँ लाग्यो त्यो सिद्धियो। अब महाधिवक्ताले कति करोड खाएको हो त्यो चाहिँ हिसाब किताब पेटबाट निकाल्ने कि मुखबाट कि अन्तबाट म निकाल्छु। त्यसै गरी अब यो सरकारले जसरी दण्डहीनताको पक्षमा काम गर्यो, भ्रष्टाचारको पक्षमा काम गरेछ,
होइन, तपाईँ रिट हाल्ने बित्तिकै, रिट दर्ता गर्ने बित्तिकै फैसला भए जसरी कुरा गर्नुहुन्छ, यो कसरी ठोक्का गर्नुहुन्छ?
यो फैसला भए बराबर हो। दुनियाँमा कुनै पनि अदालतमा नेपालको संविधानले सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता लिन पाउने कानुनी व्यवस्थै छैन। अनि यो म्यादी महाधिवक्ताको काम चुनाव गर्ने हो, यसलाई मुद्दा फिर्ता गर्ने लिने अधिकार छैन कि त्यसले युवराज सफलभन्दा म ठुलो हो भन्नु पर्यो। होइन भने कहिले डिम्ब तस्करहरूलाई चाहिँ किशोरीको डिम्ब तस्करी गर्ने तस्करबाट करोडौँ खाएर छोड्या छ, कहिले के छोड्या छ। अनि हामीले चुप लाएर सहेर बस्नुपर्ने, यो सहेर बस्न सकिँदैन। त्यसैले मिडियाका साथीहरूलाई मेरो आग्रह के छ भने हामी रवि लामिछानेको विरोधी पनि होइन, हामी कोही कसैको सपोर्टर पनि होइन, तर कानुनी राज्य र विधिक शासनको विरुद्धमा गएर उहाँहरूले चाहिँ काम गर्नुभएको छ। युवराज सफल रहन्जेलसम्म नेपालको संविधान, नेपालको कानुनको परिपालना गर्ने मामलामा युवराज सफल क्लियर छ। दम छ भने कोही माइकेलाले हतकडी लगाइज, युवराज सफललाई जेलमा हाल। अहिले म कता कुन कारागारमा जान तयार छु, होइन भने म बाँचुन्जेल भ्रष्टाचारी र दलालहरूलाई मैले छोड्दिनँ। यो मेरो प्रतिबद्धता हो।
त्यो युवराज सफललाई चाहिँ जहिले अस्थिर भयो भन्छन्, विशेष गरेर माओवादीसँग लगेर जोड्छन्, कहिले कहिले कुन अरू पार्टीसँग जोड्छन् भन्नु त अलिकति।
म आजको दिनमा युवराज सफल कुनै पनि पार्टीमा छैन, म कुनै पनि पार्टीमा छैन। एक म मासु भातै होइन, दुई म झोले होइन। मलाई यो बोलेर सांसदको टिकट फिक्स गर्ने भन्ने म होइन। हद्द भयो भने सिन्धुली घर गएँ भने एउटा बसको टिकट लिने हो मैले, टिकट त चाहिन्छ। अब फिल्म हेर्न म जान्न। अब अहिले देश बाहिर मलाई अहिले कसैले लाँदैन होइन, अब मलाई कसले भिसा दिने? अब कसैले बोलाएर टिकट काटिदियो भने प्लेन चढ्ने हो, होइन भने म कुनै टिकटको उसमा पनि छैन, केही पनि छैन।
तपाईँ कानुन यस्तो, तपाईँ कानुन व्यवसायी पनि भएको हिसाबले नि
अर्कैतिर फर्क्यो भन्छन् नि तपाईँलाई त फेरि।
म कानुन व्यवसायी होइन, मलाई वकिल भनेर नलेखिदिनु होला।
होइन, तपाईँ अर्कैतिर फर्किनु भएको छ अरे क्या,
के लेखिन्छ अब?
हजुर, म अहिले यतातिर फर्किएँ, भयो केही अब
अर्कैतिर फर्क्यो भन्छन्, के हो यो?
होइन, यता फर्के भयो।
त्यो हावा कुरा नगर्नु। म
अनि ल
पछाडि फर्किनु भयो त्यसो भए अहिले।
कहीँ कता फर्केछु?
सिन्धुलीमा, सिन्धुलीकै सन्दर्भमा भन्नु न अलिकति, सिन्धुली जिल्लाकै सन्दर्भमा राजनीतिक अब चुनावहरू आउँदैछ, अलिकति भनिदिनु न।
हजुर हजुर, होइन, सिन्धुली जिल्लामा अब मेरो गृह जिल्ला हो। माओवादीले र काङ्ग्रेसले एमाले राई राई गरेका छन्। युवराज सफल गरेर हात मात्रै उठायो भने झारपात किरा फट्याङ्ग्रा ल्याएर भोट हाल्छ। तर
सिन्धुलीबाट तपाईँ अर्कैको पार्टीबाट लड्दै हुनुहुन्छ।
होइन, म अहिले कुनै पार्टीमा छैन, मलाई जरुरत पनि छैन। यो संसद यो चुनावै हुँदैन। अहिले रत्यौली नाचेछन् हो, मैले नभनिकन हुँदैन।
तपाईँले भन्ने बित्तिकै चुनाव नहुने हुन्छ त अनि? कसरी तपाईँको युवराज सफल को हो?
युवराज सफल हो म, युवराज सफल भनेर अन्तर्वार्ता लिन आउने, अनि तपाईँ को हो भन्ने?
अनि तपाईँले भन्ने बित्तिकै चुनाव नहुने भन्ने हुन्छ त अनि?
अलि सही पत्रकारिता गर्नु त, सही पत्रकारिता गर्नु।
होइन, सही हो नि, तपाईँले भन्ने बित्तिकै चुनाव नहुने हुन्छ।
सुन्नुहोस्, सुन्नु, नेपालको सरकार अहिले जो बनिएको छ असंवैधानिक सरकार भनेर सर्वोच्चमा रिट हाल्ने म, अनि म चुनावको उम्मेदवार बनेर चुनाव हुन्छ भन्न मिल्छ?
अनि तपाईँले भन्ने
मिल्दैन।
मेरो लजिकलले मिल्दैन, हुँदैन, हुँदैन।
बित्तिकै चुनाव हुँदैन भन्ने त होइन नि त।
सर्वोच्चले हुन दिँदैन, एक दिँदैन, दुई दिँदैन, तिन दिँदैन।
सर्वोच्च कुरा गर्नु न, तपाईँ कुरा नगर्नु न,
यो
होइन, म रिट निवेदक हो।
चुनाव हुने नहुने कुरा।
के तपाईँ पनि बाहिर शक्तिबाट चल्नु भएको?
बाहिर शक्ति हावा पानी आँधी हुरी तुफानले चलायो मलाई।
यो रिट निवेदन
काङ्ग्रेसको अब मलाई लाग्छ सर्वोच्चले गगन थापालाई उतानो पारेर लडाइदिन्छ।
यो त्यही त, अब आगामी निर्वाचनमा कसरी अगाडि बढ्नुपर्छ भन्ने लाग्छ, अलिक भन्नु न।
होइन, अहिले निर्वाचनको विषय नबोलौँ।
तपाईँ पनि त्यसो भए देउवा काङ्ग्रेस हो क्या हो?
बिहे सुन्नु सुन्नु, केटी सुन्नु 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 सुन्नु, केटी को टुङ्गो छैन अनि रत्याउनी नाचेको एकजना, यो पनि तरिका हो।
देउवा पक्षको गुट, देउवा गुटको हो क्या तपाईँ?
पहिला बिहे हुनु पर्यो, अनि रत्यौली नाचौँला, अहिले चुनाव हुँदैन।
गगन थापा खुल्लम खुल्ला सभापति होइन भन्नुहुन्छ, तपाईँ देउवा गुटको हो रहेछ के?
होइन, होइन कोही होइन म, तर एउटा कुरो नि, दुईटा काङ्ग्रेसको विवाद भयो, अनि विवाद भइसकेपछि दुवैजना निर्वाचन आयोग हेर्न गए, त्यसपछि रातारात गगन थापालाई ठिक भनिदियो, गगन थापा मक्ख परे, सर्वोच्चले उल्टाइदिन्छ। अब कति दिनको सभापति हो? किनभने दुवै पक्षलाई बोलाएर 2-3 दिन टाइम दिएर गर्नुपर्छ।
भनेपछि तपाईँलाई देउवाको झोलेभन्दा फरक नपर्ने रहेछ के?
तपाईँलाई देउवाको झोले, गगन झोले हो तपाईँ?
होइन नि, हामी पत्रकार हो नि, पत्रकारले प्रश्न सोध्न पाइँदैन
म पनि होइन, म पनि एउटा चाहिँ स्वतन्त्र नागरिक हो,
हो, त्यो भन्नुहोस् न।
यो संसद पुनर्स्थापनाको हुनसक्छ के छ?
स्वतन्त्र नागरिक हो म। 100%मा 1000% पुनर्स्थापना हुन्छ, यसमा कुनै डाउट छ? नेपालको संविधान अनुसारको अस्ति भर्खरै सर्वोच्चले पूर्णपाठ ल्यायो नि, त्यसमा के भन्यो भन्दा संसद विघटन गर्न पाइँदैन, ताजा जनादेशको नाममा संसद विघटन गर्न पाइँदैन भनेर सर्वोच्चले पूर्णपाठ ल्यायो। अनि अहिले संसद पुनर्स्थापना नगरेर सदर गर्छ त? विघटनलाई सदर गर्ने आधार छैन। अब यहाँ काङ्ग्रेस एमाले हालेको रिटको जवाफ आउन अलिकति टाइम लाग्यो, लगाउमा राखेको छ। युवराज सफलद्वारा परिचालित काङ्ग्रेस एमालेहरू रुँदै कराउँदै आएर रिट हाल्न आए। युवराज सफलले गर्ने काम उनीहरूले गर्दैछन्। हेर्नुहोस्, अब म जनताको सेवा गर्नतिर लाग्छु, रिट उनीहरूले हाल्छन्, अब म जनताको सेवा गरिराख्छु।
ल धन्यवाद, धन्यवाद।
नमस्कार, नमस्कार।